NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र शिक्षा क्षेत्रको चिरफार गर्न चाहन्छौँ। हाम्रो देशको विश्वविद्यालयहरूमा किन बढी राजनीति हुन्छ, यसको पछाडिको कारण र आधार हामी खोतल्न चाहन्छौँ। र काठमाडौँ विश्वविद्यालयमा अब को बन्ला बेसी चौतर्फी जिज्ञासाको विषय छ। हाम्रो बिचमा आज तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर विकास अधिकारी, तपाईँ काठमाडौँ विश्वविद्यालयको प्राध्यापक सङ्घको सभापति, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
र नेपालको शिक्षा क्षेत्रको दिग्गज व्यक्तित्व डाक्टर मनप्रसाद बाग्लीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? तपाईँ शिक्षाविद तथा स्कुल अफ एजुकेसनको पूर्व डिन पनि हुनुहुन्छ तपाईँ। त्यसै गरी सुरेन्द्र केसीजी, तपाईँ अध्यक्ष हुनुहुन्छ काठमाडौँ विश्वविद्यालय कर्मचारी सङ्घको, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँहरूले भिसीको बारेमा कस्तो व्यक्ति बनाउनु पर्छ भनेर बहस गर्नुभएको छ, होइन? कस्तो भिसी चाहिन्छ त काठमाडौँ विश्वविद्यालयमा?
काठमाडौँ विश्वविद्यालयमा अहिले यो स्वाभाविक रूपमा देशमा भएका संस्थाहरूमध्येको काठमाडौँ विश्वविद्यालय गर्व गर्न लायकको एउटा संस्था हो, होइन? सीमित थोरै संस्थाहरू छन्।
होइन, कसरी गर्व गर्न लायकको छ भन्नुहोस्, आधार दिनुहोस् क्या, के कारण?
होइन, जुन शिक्षा क्षेत्रमा काठमाडौँ विश्वविद्यालयको योगदान छ, विशेष गरी विदेश जान सक्ने विद्यार्थीहरूलाई देशमै तपाईँको एउटा अन्तर्राष्ट्रिय लेभलको शिक्षा देशभित्रै दिन सकिन्छ र माटो सुहाउँदो शिक्षा दिन सकिन्छ भनेर जुन 2048 सालबाट विश्वविद्यालय गठन भएबाटै विशेष गरी विदेश जाने विद्यार्थीहरूलाई रोक्न सफल भएको छ र एउटा गुणस्तरीय शिक्षा दिन सफल भएको छ। यसमा काठमाडौँ विश्वविद्यालय एउटा उदाहरणीय संस्था नै हो र यो संस्थाको नेतृत्व कस्तो हुने, को हुने, कसले नेतृत्व गर्छ भन्ने स्वाभाविक रूपमा आम चासोको विषय हो। र यो
तपाईँ भन्नुहोस्, सिधा प्रश्न उत्तर दिनुहोस्। अब छनौट भएका मध्ये को होला त बेसी?
अब काठमाडौँ विश्वविद्यालय एउटा प्रक्रियामा अगाडि गएको छ, अब बढिसकेको छ।
प्रक्रिया त अगाडि बढिसक्यो त।
20 जना मध्येबाट 10 जना, अब यो मध्ये 10 जनामा राम्रा सबै 10 जनामा 10 जना राम्रा, 10 जनामा 10 जना राम्रा मान्छेहरू छन्, त्यो मध्येको अझ राम्रो मान्छे, अझ
10 जनामा को त बेसी भन्नुहोस्? मान्छेको, राम्रो मान्छेको, व्याख्या नगरी भन्नुहोस्। राम्रो मान्छे
छनौटमा यो विषय अब
डाक्टर विकास अधिकारी ठ्याक्कै भन्नुहोस्।
समितिको संयोजक प्राध्यापक डाक्टर सुरेश राज शर्मा हुनुहुन्छ। यो विश्वविद्यालय बुझेको मान्छेको, नेपालको शिक्षा बुझेको मान्छे, एक तरिका त्यो सोनाम व्यक्तित्व र उहाँको नेतृत्वमा एउटा छनौट समिति छ। उहाँले काठमाडौँ विश्वविद्यालयको नेतृत्व कस्तो हुनुपर्छ भन्ने विषय चाहिँ सुरेश राज शर्माले भन्न नसक्ने र अरूले भन्न सक्ने भन्ने विषय चाहिँ हुँदैन। यो विश्वविद्यालय जसले स्थापना गरेर, विश्वविद्यालय जसले स्थापना गरेर राज्यलाई दियो लो विश्वविद्यालय भनेर, र विश्वविद्यालय त्यो विश्वविद्यालय स्थापना गर्ने व्यक्तिले चाहिँ काठमाडौँ विश्वविद्यालयको आगामी नेतृत्व कस्तो हुनुपर्छ, होइन, कस्तो व्यक्ति आउनुपर्छ, विश्वविद्यालय बुझेको कस्तो आउनुपर्छ भन्ने कुरो चाहिँ यो जिम्मा हामीले उहाँलाई छोड्नुपर्छ र उहाँले विश्वविद्यालयमाथि न्याय गर्नुहुन्छ जस्तो लाग्छ।
डाक्टर साहब, तपाईँले धेरै किसिमको बहसमा भाग लिनु भएको छ। आज तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। अब बहस सुरु भएको छ, काठमाडौँ विश्वविद्यालयमा कस्तो व्यक्तिलाई ल्याउने, भिसी कसलाई बनाउने भन्ने बारेमा तपाईँको चाहिँ टिप्पणी के छ? त्यहाँबाट सुरु गरौँ।
ल्याउने त खोजेकै मान्छे ल्याउने हो। हेर्नुहोस्, म उदाहरण दिन्छु। त्रिभुवन विश्वविद्यालयको भिसी कसरी बन्यो, पोखरा विश्वविद्यालयको भिसी कसरी बन्यो, नेपाल संस्कृत विश्वविद्यालयको भिसी कसरी बन्यो? समिति त बन्यो, समिति देखाउने दाँत मात्रै भयो, प्रष्ट हगि।
त्यसले गर्दाखेरि जस्तो फर इक्जाम्पल पोखराको अहिलेको भिसी को हुनुहुन्छ भन्दाखेरि नाम भन्नुभन्दा पनि उहाँलाई प्रधानमन्त्री ओलीले बरालजी चाहिँ टियुको भिसी भइसकेपछि रजिस्ट्रारमा ल्याउनुको लागि दबाब दिएको, बरालजीले नटेरेको मान्छे पोखराको भिसी भएर जानुभयो। अब यहाँबाट बुझ्नुहोस् है एउटा कुरो। नम्बर 2, काठमाडौँ विश्वविद्यालय कुरा गर्नु छ भनेदेखि अहिलेसम्म 2012 इस्वी सन् 2012मा सुरेश शर्माको बहिर्गमन भएपछि, बहिर्गमन के भने डाक्टर बाबुराम भट्टराईले हटाएको नि उहाँलाई त छैटौँ पटकको भिसी हुँदा एक वर्षमा उहाँलाई हटाइदिएको हो। त त्यो हटाइदिएपछि पनि अहिलेसम्म जति पनि भिसी हुनुभयो, त्यसपछिको 4 वर्ष, त्यसपछिको अर्को 4 वर्ष, त्यसपछिको अर्को 4 वर्ष सबैमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि सुरेश शर्मा नै संयोजक हुनुहुन्छ है। अहिले पनि फेरि सुरेश शर्मा नै संयोजक हुनुहुन्छ भनेपछि
होइन, सुरेश शर्मालाई सबैले विश्वास गरे पत्याए किन त, कारण के त?
उहाँले नै सिर्जना गरेको विश्वविद्यालय भएको हुनाले कुनै पनि राजनीतिक दलले उहाँलाई चिडाउन चाहेनन्। त्यहाँ म जोड्दैछु, सुरेश शर्मा संयोजक। अब अर्को सदस्य को, योभन्दा अगाडि प्रधानमन्त्री, योभन्दा अगाडि जो हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उहाँको निजी सहायक भएर काम गरेको पूर्व सचिव जनार्दन नेपालजीलाई पनि त्यहाँ राखेको छ। भनेपछि हामीले बुझ्ने कुरा के हो भने कतै यो नेपाली काङ्ग्रेस सम्बद्ध मान्छे नै मात्रै त भिसी हुने हो भने त केयुमा एउटा सम्भावना। नाम अहिले विकास सरले पनि नाम किन भन्ने भन्नुभयो होइन होइन होइन, म त अब राजनीतिक मान्छे होइन त, को काङ्ग्रेस को कम्युनिस्ट म चिन्दिनँ, तर काङ्ग्रेस सम्बद्ध मान्छे आउने सम्भावना नम्बर 1।
नाम भन्नुहोस् न तपाईँले, डाक्टर मोहन वाग्ले, तपाईँ त स्पष्ट वक्ता हो। कसरी काङ्ग्रेस आउन सक्छ? 1 2 3 आधार दिनुहोस् न।
हेर्नु न,
काङ्ग्रेस ल्याउने कि योग्य सक्षम मान्छे ल्याउने?
हेर्नुहोस्, समितिमा राखेको सदस्यका आधारमा भन्ने हो, नम्बर 1।
मनप्रसाद वाग्ले
नम्बर 2, बजारको चर्चा भनौँ, काठमाडौँ विश्वविद्यालय काङ्ग्रेसको भागमा परेको छ बजारको चर्चा, त्यसलाई आधार बनाएर भन्न सकिन्छ है। अब हेर्नु,
काङ्ग्रेसको भागमा परिसक्यो काठमाडौँ विश्वविद्यालय।
बजार हेर्नुहोस् न, बजारले भनेको मैले भन्ने हो, त्यो त बजारले भनेको छ होइन, कसको भाग, यो त भागभन्डा हो नि सर। समितिमा किन मैले समितिलाई देखावटी भनेको छु भने हेर्नुहोस्, अहिलेको कार्यविधिमा तपाईँ जानुभयो भने 100 नम्बरमा 70 नम्बर समितिको खल्तीमा छ, 70 नम्बर एउटा सोचपत्रमा छ, एउटा रणनीतिक योजनामा छ, अर्को अन्तर्वार्ताको 20 नम्बर छोडिदिनु, 70 नम्बर। अब त्यहाँ को तपाईँको चाहिँ एक्सपर्टले त्यो जाँच छ, त्यो एक्सपर्टको छनौट कसरी हुन्छ त्यसमा भर पर्छ। टियुको भएको त्यही हो, केहीमा हुन्न भन्न सकिन्न। अर्को 20
त्यो त राजनीतिक हस्तक्षेप हो नि त। काङ्ग्रेस एमाले माओवादीको इन्ट्रेस्टमा भिसी नियुक्ति गर्ने हो र योग्य सक्षम मान्छे चाहिएन।
आउँदैछु तपाईँको, सुन्नु न, अर्को 20 नम्बर इन्टरभ्यू, इन्टरभ्यूमा कसलाई ल्याउन सकिन्छ त्यसलाई बढी नम्बर दिने नै हो इन्टरभ्यूको काम। जम्मा 10 अङ्क मात्रै रिसर्च एन्ड पब्लिकेसनमा छ। अहिलेको तपाईँको 20 जनाको लिस्ट हेर्नुभयो र अस्तिको तपाईँको चाहिँ त्यो 10 जना छनौटको चाहिँ जुन तपाईँको त्यो चार्ट हेर्नुभयो भनेदेखि चाहिँ 3-4 जना मान्छे बाहेक अरूको तपाईँको चाहिँ रिसर्च एन्ड पब्लिकेसन कमजोर छ भनेर देखाएको छ। यदि रिसर्च एन्ड पब्लिकेसन त 10 नम्बर मात्रै हो होइन, त्यस कारण चाहिँ तपाईँको एउटा त्यहाँबाट भिसीको चाहिँ हामी सङ्केत गर्न सक्छौँ। दोस्रो सङ्केत कहाँबाट गर्न सक्छौँ भन्दाखेरि सर्वोच्च अदालतले भिसी सेलेक्सन प्रक्रियामा परिवर्तन गर्न पर्दैन भनेर एनाउन्स गरिदियो, निर्णय गरिदिइसकेपछि पनि केपी शर्मा ओलीजी हाम्रो कुलपतिज्यू, उहाँले होइन एकपल्ट फेरि विचार गरेर चाहिँ म्याद थपिदियो। राजनीति त नभइकन हुन्छ त्यो, त्यसैले राजनीति त्यहाँबाट घुसाइएको छ अर्को। अनि त्यहाँबाट अरू साथीहरूले त्यहाँ एप्लाई गर्नुभयो होइन, 4 जना थपिनु भयो, 16 4 20 जना भयो, 20 जनाबाट अहिले 10 जनाको नाम निक्लिएको छ। अब 10 जनाबाट 3 जनाको नाम निस्किने हो। आज र भोलि तपाईँको यो प्रस्तुति र अन्तर्वार्ता छ, आइतबार अथवा सोमबार चाहिँ 3 जनाको नाम निस्किन्छ,
3 जना कसको नाम निस्केला ठ्याक्कै भन्नुहोस् न।
10 जना मध्ये 3 जना आउँछ।
को को आउला, को को आउला?
हजुर, त्यो अब यही नभनौँ, सुन्नु,
तपाईँले चिनेको सुरेश शर्माले कसलाई ल्याउनु होला ठ्याक्कै?
त्यो
10 जनामा 3 जना छान्दैछन्,
ल मैले सङ्केत गर्छु है त, सङ्केत।
सङ्केत गर्नुहोस् ल,
अस्ति 10 जनाको नाम निकाल्दाखेरि पहिलो 4 जना जुन हो त्यसमध्ये 3 जनाको नाम आउँछ, त्यो ग्यारेन्टी हो, ल ग्यारेन्टी हो।
को को भन्नुहोस् त, 1 2 3।
त्यो त अब लिस्ट हेर्नु न, तपाईँहरू चाहिँ यत्रो चाहिँ पत्रकारहरूले पत्ता लगाइहाल्नुहुन्छ, त्यति भनेपछि तपाईँले पत्ता लगाउनुहुन्छ, मैले भन्नु परेन।
सुरेन्द्र केसी कस्तो मान्छे भिसी बन्ला? तपाईँहरू आन्दोलनको तयारीमा हो, ठ्याक्कै भन्नुहोस्।
आन्दोलन सधैँ हुँदैन, त्यो विशेष अपरिहार्य कुरा हो। र यो अब त्योभन्दा नि मुख्य कुरा भिसी हामीले कस्तो र को भन्दा नि कस्तो भन्नु भन्दा उपयुक्त नै हो। र अहिले कसरी भन्नुभन्दा प्रक्रिया विधि छ, विश्वविद्यालय।
होइन, तर पनि त आज जसरी बहस सुरु भएको छ, काठमाडौँ विश्वविद्यालयको भिसी को हुन सक्छ?
त्यो हजुर, अब एक किसिमको त्यो विधिमा सरले भनिहाल्नुभयो, विधिमा अगाडि बढिसकेको छ, 20बाट 10मा आइसक्नु भयो, अब 3मा आउने कुरो हो।
तिनमा को को आउँछ?
अब 3मा पनि हामीले यो अब फलाना भन्दाखेरि सरले भने जस्तो यदि राजनीति हस्तक्षेप भएन भने एउटा समीकरण हुनसक्छ, स्वच्छ रूपमा चाहिँ छानिनु भयो भने होइन। अब राजनीति हुँदैन भन्ने विश्वास गर्ने ठाउँ पनि छैन, हुनुहुन्थेन। त्यो राजनीतिले बिग्रियो भनेर हामी त्यो पढेर आयौँ र केयुमा राजनीति सुरुमा गर्नुहुन्न भनेर युनियन त अहिले पनि छैन। त्यस कारणले वर्गीय सङ्गठनको रूपमा गरियो।
तर सबभन्दा बढी राजनीति सुरु भयो काठमाडौँ विश्वविद्यालयमा।
हजुर, अब त्यो भएको हुनाले
अब काङ्ग्रेस एमालेको अखडा बन्दैछ।
अब राजनीति नहुनु पनि राजनीतिले देश सञ्चालन गर्छ। अहिले यही शिक्षाको अहिले हामी भिसीको भनेर छान्ने एउटा नेतृत्व नै राजनीति नेतृत्व हुनुहुन्छ, जो हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू कुलपति हुनुहुन्छ होइन। यहाँ हामी पिएचडी गरेको मान्छे हुनुपर्छ होइन, उहाँको हात त मुख्य रह्यो नि, भनेपछि पिएचडी गर्नुपर्छ, प्रोफेसर हुनुपर्छ, यति वर्ष चाहिँ पढाएको हुनुपर्छ, उहाँले सरले भन्नुभयो रिसर्च यति हुनुपर्छ भन्ने जुन प्रक्रियाहरू उहाँहरू विज्ञ हुनुहुन्छ।
त्यसो केपी शर्मा ओलीले जे भने त्यही हुन्छ तपाईँको विश्वविद्यालय।
मैले प्रधानमन्त्रीज्यूसँग सभाकै चाहिँ परिप्रेक्ष्यमा छलफलमै मैले पनि राखेको थिएँ।
तपाईँले के भन्नुभएको त्यतिखेर प्रधानमन्त्री तपाईँको त तछाड मछाड भयो।
यो अब मैले चाहिँ नि उहाँलाई मुख्य कुरा के हो भने हामीले त्यही सभाले उहाँको अध्यक्षता बनाएको सभाले बनाएको त्यो टिम छ, त्यो टिम चाहिँ विज्ञ भनेर जो संस्थापक सुरेश सरले विश्वविद्यालय बनाउनु मात्रै भएन, यहाँसम्म ल्याउनु भयो, एक किसिमको गार्जियन हुनुहुन्छ उहाँ र स्वयं अहिले यो हाम्रो चाहिँ नि बिओटीको संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ र त्यसमा पूर्व अर्को भिसी हुनुहुन्छ डाक्टर साहब अर्जुन कार्की, उहाँ फेरि पाटन स्वास्थ्य विज्ञानको भिसी भइसक्नु भएको मान्छे हुनुहुन्छ, केयुकै मेडिकल प्रोग्रामको पनि उहाँ पहिलो प्रोग्राम डाइरेक्टर हुनुहुन्छ। त्यसपछि शिक्षा सचिवज्यू पनि देशकै शिक्षा सचिव भएर शिक्षालाई अँगाल्नु भएको मान्छे, बिल्कुलै उहाँ चाहिँ नि सामान्य मान्छे होइन, उहाँ पनि असामान्य असाधारण मान्छे र व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले हुनुहुन्छ।
शिक्षा सचिव दीपक काफ्ले पनि हुनुहुन्छ समितिमा, शिक्षा सचिव पनि हुनुहुन्छ
अब हजुर पूर्व शिक्षा सचिव होइन सर, पूर्व वजना हुनुहुन्छ।
जनार्दन नेपाल।
भनेपछि उहाँ अब कुरो के आयो भने उहाँको योग्यता विज्ञता क्षमता र उहाँले के गर्नुहुन्छ हेर्न बाँकी छ।
पूर्व, अहिलेको त दीपक काफ्ले हो नि त।
हामी आशा गरौँ राम्रै दिनुहुन्छ। अघि सरले भन्नुभयो नाम हामीले भन्दाखेरि एक पक्षीयताको कुरा आउँछ, हामी कसैलाई पछि छैन। तर त्योभन्दा नै मुख्य कुरा चाहिँ के भने मैले प्रधानमन्त्रीलाई भनेको कुरा चाहिँ के हो र आशा गरेको कुरा के हो भने हामीले नै बनाएको समिति, विश्वविद्यालय समाजले बनाएको समिति, त्यो समितिले टिओआर आफै बनाएर उहाँहरूले चाहिँ काम सुरु गर्नु भनेर निर्देशन दिइसकेपछि केही समयमा केही चाहिँ सरहरूले अथवा जसलाई मर्का परेको हुनसक्छ उहाँले दिएको निवेदन सर्वोच्च अदालतले आज रोक्नु भनेको छैन, स्टे अर्डर दिएको छैन भने भोलि कुनै सर्वोच्च अदालतले दिएको निर्देशन हामीले पाल्नुपर्ने छ भने अहिलेलाई चाहिँ हाम्रो काम निरन्तर गर्नुपर्छ। र यदि उहाँलाई चाहिँ हस्तक्षेप गर्नु, शिक्षा मन्त्रीज्यूलाई पनि उहाँले कोर्डिनेसन गर्नु भन्नुभएको थियो सुरुमा, पछि मेरो बोली सकिसकेपछि सायद उहाँले के सोध्नुभयो यो त्यो कुरालाई करेक्सन गर्नुभयो र तपाईँहरू पुनः विचार गर्नु भनेर सुरेश सरलाई उहाँले भन्नुभयो। त्यस कारणले हामीले हस्तक्षेप गर्नुहुन्न भन्ने एउटा नम्बर। दोस्रो नम्बर के भने त्यो टिम त्यस्तो विज्ञता र हामीले विश्वास गरेको टिम छ, उहाँले नै उपयुक्त गर्नुहोला। तेस्रो नम्बर हामीले किन राख्नुहुन्न भन्दाखेरि यदि मेडिकलको चाहिँ पिएचडी नभएको मानिसहरू पनि पिएचडी बराबर भन्ने कुराहरू अलिकति कुरा नमिल्ने कुरा छ, किनभने मेडिकलको 2-3 जना त अलरेडी पिएचडी भइसकेका मान्छेहरू आइसक्नु भएको छ। ल ठिक छ, प्योर मेडिकल क्लिनिकलका कोही हुनुहुन्थेन, उहाँलाई राख्नुपर्छ भन्ने हो भने साइन्स, इन्जिनियरिङ, म्यानेजमेन्ट, एजुकेसन, आर्ट्सको चाहिँ नि पिएचडी बिना मान्छेले हाल्न नपाउने होइन, त्यो प्रोफेसर भएका रिसर्च गरेका र पिएचडी गरेका मान्छे चाहिन्छ भनेर हो भने, नत्र भने हामी कर्मचारी किन नपाउने? कर्मचारी हामी चाहिँ एमफिल पिएचडी गर्दै गरेका मान्छे छौँ, मास्टर गरेका छौँ, हामी 27-28 वर्ष केयुमा काम गरिसक्यौँ, हामीले हाल्न नपाउने कुरा के छ? विश्वविद्यालयमा सब एउटा कुनै, किन म भन्दैछु भने कुनै मानिस एउटा विषयमा एक्सपर्ट हुन सक्नुहुन्छ, एउटा प्रोफेसर उहाँ कुनै कुरो विज्ञ हुन सक्छ, कसैले दुईवटामा गर्ने हुन सक्नुहुन्छ, तर सबै कुरा उहाँ जान्नुहुन्न। त्यस कारणले के चाहियो त भन्दाखेरि उपयुक्त मान्छे, राइट म्यान राइट प्लेसको जस्तै उपयुक्त मान्छे चाहियो। त्यो उपयुक्त मान्छे भनेको लिडरसिप भएको मान्छे, म जस्ता मान्छे पनि हुनसक्छ। त्यस कारणले
त्यसो भए अधिकारी
होइन, ठिकै छ। अब सर, अघि वाग्ले सरले भनेको कुरा मैले अलिकति एड गरेँ होइन, होइन उहाँले भनेको कुरामा म भ्यालुएट होइन, भ्यालु होइन, मेरो सहमति छ,
उहाँले भनेको कुरा ठिक कि बेठिक ठ्याक्क भन्नुहोस् है। डाक्टर वाग्लेसँग तपाईँको विमति कि सहमति? सहमति छ।
तर म केही कुरामा करेक्सन गराउन चाहन्छु। मेरो अहिले वर्तमान काठमाडौँ विश्वविद्यालयको एउटा प्राध्यापकको हैसियतले, प्राध्यापक सङ्घको सभापतिको हैसियतले सरको कन्सर्न के हो त भन्ने कुरो जनताले प्रष्ट तरिकाले यो लोकप्रिय कार्यक्रम मार्फत बुझ्नुपर्छ।
जस्तो करेक्सन केमा?
उहाँले इन्डिकेट गर्न खोजेको अहिलेको छनौट समितिमा 3 जना सर हुनुहुन्छ, सुरेश राज शर्मा, अब त्यो व्यक्तित्वको नाम लिँदै हामीलाई चाहिँ त्यो आङ्नै जिरिङ्ग हुन्छ।
जसले मैले अघि पनि भने विश्वविद्यालय बनाएर राज्यलाई दियो, राज्यले विश्वविद्यालय बनाएर उहाँलाई उपकुलपति बनाएको होइन, उहाँले विश्वविद्यालय बनाएर राज्यलाई दिनुभयो। अर्को त्यस्तै तपाईँको चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु भएको प्राध्यापक डाक्टर अर्जुन कार्की हुनुहुन्छ, जो सफल उपकुलपतिहरू हुनुहुन्छ। अब तेस्रो व्यक्ति चाहिँ पूर्व तपाईँको चाहिँ शिक्षा सचिव हुनुहुन्छ, जो कुनै एउटा राजनीतिक दल आबद्ध एउटा प्रधानमन्त्रीको तपाईँको चाहिँ सल्लाहकार बसिसकेको मान्छे, कतै उहाँ हाबी भइदिएर त्यो पोलिटिकल ट्याग, त्यो पोलिटिकल रङ लगाएको व्यक्ति फुत्त आउने हो कि भन्ने डर चाहिँ मलाई छ है भन्ने कुरो सरले भन्नुभयो होइन।
अहिले चर्चा दुईजनाको छ, जस्तो डाक्टर भोला थापा र अर्को अच्युत वाग्ले।
त्यो हजुर उहाँ राम्रो मान्छे हो, उहाँले सफल नेतृत्व गर्नुभयो, उहाँ सफल भिसी हो होइन।
को त अब भन्नुहोस्, होइन ठ्याक्क भन्नुहोस् न, राम्रो कुरा नभन्नु, को त?
अच्युत वाग्ले नि राम्रो मान्छे हो, राम्रो रजिस्ट्रार होइन, राम्रो यस्तो छ होइन।
दुईटामा तपाईँले रोज्नु परेको
रोज्ने भन्ने होइन कि काठमाडौँ विश्वविद्यालय होइन, हाम्रो काठमाडौँ विश्वविद्यालय होइन, काठमाडौँ विश्वविद्यालय होइन, हाम्रो व्यक्तिभन्दा पनि हाम्रो चाहिँ क्राइटेरियामा हो फोकस।
होइन, तपाईँको क्या, तपाईँको चोइस भोला थापातिर कि अच्युत वाग्लेतिर भन्नुहोस् न तपाईँ।
काठमाडौँ विश्वविद्यालयको भिसी तपाईँको चाहिँ म राजदूत खान्छु, राजदूत भएन भने गभर्नर they, governor पनि भएन भने तपाईँको मानव अधिकार आयोगको सदस्य दिए, त्यो पनि भएन भने संवैधानिक नियुक्तिहरू दिए, त्यो पनि भएन भने काठमाडौँ विश्वविद्यालयको भिसी त बनाइदिएन भन्ने मान्छे चाहिँ काठमाडौँ विश्वविद्यालयको भिसी हुनु हुँदैन, यसले संस्था धराशायी पार्छ। काठमाडौँ विश्वविद्यालयको भिसी को बन्ने हो त भन्यो भने त्यही विश्वविद्यालयमा लगानी गरेको एउटा लेक्चररबाट एसिस्टेन्ट प्रोफेसर हुँदै एसोसिएट प्रोफेसर हुँदै प्रोफेसरसम्म गएको मान्छे, तपाईँको विश्वविद्यालय बुझेको, विश्वविद्यालयमा दशकौँ बिताएको त्यो व्यक्तिले मात्रै विश्वविद्यालय चाहिँ होइन गर्न सक्छ भने अब ती 10जना मध्येबाट योग्य व्यक्ति को हो त्यसको जिम्मा सुरेश राज शर्माले लिनुपर्छ र उहाँले सक्षम नेतृत्व छान्नुपर्छ भन्ने हो हाम्रो होइन।
त्यो व्यक्ति को त आजको दिनमा? डाक्टर अधिकारी होइन, सुरेश शर्माले सक्नुहुन्छ, उहाँलाई पोलिटिकल दबाब हुँदैन,
सक्नुपर्छ। उहाँ त्यो विश्वविद्यालयको जननी हो होइन, त्यो होइन, काठमाडौँ विश्वविद्यालयको जननी हो, उहाँ माता हो।
शेरबहादुर देउवाको, केपी शर्मा ओलीको दबाब हुँदैन।
उहाँले नै सक्नु भएन भने उहाँले नै नसकेको विषय चाहिँ प्रधानमन्त्रीले अथवा अहिलेको राजनीतिक दलका नेतृत्वले झन् सक्दैनन्। सुरेश राज शर्माले नै काठमाडौँ विश्वविद्यालयको नेतृत्व कस्तो हुनुपर्छ भनेर चुज गर्न ठम्माउन नसकेको चाहिँ अरूले सक्दैन। त्यही भएर नै हामीले कुलपतिले होइन, कुलपतिले सायद सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरो बुझेर नै उहाँलाई संयोजक बनाउनु भयो होला।
होइन, उहाँले दबाब थेक्न सक्नुहुन्छ हाम्रो देशका नेताहरूको?
र अर्को कुरा मैले अलिकति करेक्सन गराएँ, काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रियाको संयोजक पहिलोचोटि सुरेश सर हुनुभयो। योभन्दा अगाडि सुरेश सर हुनुहुन्थ्यो तर सदस्य हुनुहुन्थ्यो, शिक्षा मन्त्री संयोजक हुन्थ्यो र शिक्षा मन्त्रीको छायामा पर्नुभयो कि भन्ने तरिकाको नि थियो भने अब काठमाडौँ विश्वविद्यालयमा जुन अहिले विवाद भनेर आइरहेको छ नि ऋषिजी, त्यो होइन, त्यस्तो खाले विश्वविद्यालय छैन।
विवाद छैन त,
यो एउटा को नेतृत्व कस्तो सक्षम छैन, को राम्रो नेतृत्व कसरी आउन सक्छ, सक्षम नेतृत्व कसरी आउन सक्छ भनेर यो बहस मात्र हो।
त्यहाँ ठुलो चलखेल छ।
त्यो बहसमा अहिले एका तरिकाले पढ्न पर्ने व्यक्ति पढेनन् होला, नपढ्न पर्ने व्यक्ति पढ्यो होला नि 10 जनामा भन्ने बेलामा एउटा दुईटा पात्रका विषयहरू मात्रै हुन्, न त त्यहाँ 10 जना भएका मान्छे आफ्नै एउटा न एउटा खुबी भएको व्यक्ति छ, तर त्यो मध्येको
होइन, आज तपाईँले प्रष्ट रूपमा भन्न सक्नु भएन डाक्टर अधिकारी, एकजनाको नाम लिन सक्नु भएन, भिसी को बन्छ भन्दा तपाईँ पनि डराउनु भयो।
होइन हामी डराउने भन्दा पनि हाम्रो होइन
तपाईँले त आफूले पाएको सूचना भन्नुहोस् न त।
हामीले पाएको के हो भने काठमाडौँ विश्वविद्यालय अरू विश्वविद्यालयभन्दा फरक हो। हामी आफै कमाएर अनि आफै सस्टेन हुने विश्वविद्यालय हो। राज्यको आर्थिक भार धेरै कम छ, न्यून छ। त्यो कारणले गर्ने बेलामा विद्यार्थी ल्याउने, विद्यार्थी विश्वविद्यालयमा आउने ट्रेन्ड घटिरहेको छ। कसले विश्वविद्यालयमा विद्यार्थी ल्याउन सक्छ, कसले अध्ययन अनुसन्धानलाई कसरी अगाडि बढाउन सक्छ भन्ने विषय त विश्वविद्यालय बुझेको मान्छे, विश्वविद्यालयमा दशकौँ बिताएको मान्छे र केही हदसम्म विश्वविद्यालयका तप तप ठाउँमा एक दुई चरण नेतृत्व गरिसकेको व्यक्ति होला नि। त्यही हाम्रो विश्वविद्यालयको एउटा नेचर पनि कस्तो छ भन्दा नि सुरेश सरले चाहिँ 5 कार्यकाल पुरा खाल्नुभयो, छैटौँ कार्यकाल सम्पन्न हुँदै गर्ने बेलामा छोड्नुभयो, राम्रो गर्नुभयो। रामकण्ठ मागाजु सर आउनुभयो, त्योभन्दा पनि राम्रो गर्नुभयो, 2 कार्यकाल खाएर जानुभयो। भोला थापाले एक कार्यकाल अहिले भर्खरै सकाउनु भएको छ, उहाँको भन्दा पनि राम्रो काम गरिराख्नु भएको छ। मैले भनेको अब योभन्दा पनि राम्रो होइन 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 यो दोहोरिन पनि सक्नु होइन, दोहोरिन पनि सक्नुहुन्छ, योभन्दा राम्रो भिसी पनि आउन सक्नुहुन्छ।
त्यसो भोला थापाले दोहोऱ्याउनुपर्छ भने तपाईँको भनाइ हो, प्रस्ताव हो, ठ्याक्क भन्नुहोस्।
तर मैले भन्न खोजेको यो प्राज्ञिक थलो हो। प्राज्ञिक थलोमा चाहिँ बाहिरबाट मान्छे आउने, तपाईँको चाहिँ म राम्रो पत्रकारिता जानेको छु, म राम्रो फिल्म इन्डस्ट्रीको मान्छे हो, म राम्रो प्रशासक हो, होइन, म राम्रो पोलिटिकल तपाईँको चाहिँ एनालिस्ट हो भनेर चाहिँ काठमाडौँ विश्वविद्यालयको भिसी बन्ने, होइन, डिन बन्ने, विभागीय प्रमुख बन्ने भन्ने चाहिँ हुँदैन। त्यसले संस्थामाथि न्याय गर्दैन।
डाक्टर मुन्ना भागी, हाम्रो देशमा छ नि भिसी बनाउनको लागि महाभारती हुन्छ, ठुलो विवाद पनि हुन थालेको छ पछिल्लो समय। अब तपाईँले राम्रोसँग हेर्नु भएको छ, सजिलै काठमाडौँ विश्वविद्यालयको भिसी बनाउन सक्ला नि?
यसो छ, त्यो पहिला पोलिटिकलाइज भयो भनेर गत वर्षदेखि समिति बनाउन थालेर सेलेक्सन गर्ने प्रोसेस आयो, त्यो एउटा राम्रो अभ्यास हो। तर समितिभित्रको पोलिटिक्स तपाईँलाई मैले भनिहालेँ, 3 ठाउँको भिसीको नियुक्ति। अब काठमाडौँ विश्वविद्यालयमा त्यो नहोला भन्न सकिन्न, त्यस्तो भइदियो भने यो ठुलो दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ।
तपाईँको चाहना चाहिँ कस्तो व्यक्ति होस् भन्ने ठ्याक्कै
हेर्नुहोस्, काठमाडौँ विश्वविद्यालय नेतृत्व गर्न अघि विकास अधिकारी सरले भन्नुभएको जस्तो सजिलो छैन। त्यहीँ भिजेको अब 91मा काठमाडौँ विश्वविद्यालय स्थापना भयो होइन, अहिले 34 वर्षको काठमाडौँ विश्वविद्यालय, त्यो 34 वर्षमा कसको योगदान काठमाडौँ विश्वविद्यालयमा बढी छ त्यो मान्छे भिसी भइदिए तपाईँको काठमाडौँ विश्वविद्यालयको भविष्य उज्जवल छ।
हो
हेर्नुहोस् है, हुन त अब संसारमा चाहिँ तपाईँको इन्टरनेसनल फिगरलाई पनि इन्भाइट गरेर भिसी बनाउने चलन छ, हामी कहाँ त्यो चलन अहिलेसम्म आएको छैन। हामीकोमा बाहिरबाट, काठमाडौँ विश्वविद्यालयभन्दा बाहिरबाट कोही भिसी आइदियो भने त्यो मान्छे 6 महिना पनि टिक्न सक्दैन भन्ने कुरो अहिले बुझे हुन्छ होइन।
हो,
तर अब समितिले उहाँलाई छानिदियो भने त हाम्रो केही लाग्दैन, तर बाहिरबाट आउने भिसीले सक्दैन अघि। नम्बर 2, खास गरिकन तपाईँको काठमाडौँ विश्वविद्यालयको भिसी भने त त्यो त तपाईँको चाहिँ त्यसको चाहिँ यो त्यो ब्रोड हराइजन भएको सोसल साइन्स पनि लिड गर्न सक्ने, साइन्स पनि लिड गर्न सक्ने, IT पनि लिड गर्न सक्ने, डिजिटलाइजेसन पनि लिड गर्न सक्ने, इन्जिनियरिङ पनि लिड गर्न सक्ने होइन, आर्ट्स तपाईँ फाइन आर्ट्स पनि लिड गर्न सक्ने, त्यस्तो प्रोग्राम छ नि।
इन्जिनियरिङ, मेडिसिन,
एउटा एक त सानो विश्वविद्यालय छ, त्यसलाई तपाईँको कुनै पनि राजनीतिक हस्तक्षेप बिना योग्य व्यक्ति भनेको चाहिँ रिसर्च बेस्ड प्रोग्राम ल्याउन सक्ने, एआई बेस्ड प्रोग्राम काठमाडौँ विश्वविद्यालय ल्याउन सक्ने, काठमाडौँ विश्वविद्यालयको प्रोग्रामलाई इन्टरनेसनलाइज गर्न सक्ने, अहिले सुरु भएको छ है, काठमाडौँ विश्वविद्यालयको प्रोग्रामलाई इन्टरनेसनलाइज गर्न सक्ने, हाम्रो क्याम्पसहरू तपाईँको यो साउथ इस्ट एसियन कन्ट्रीहरूमा खोल्न सक्ने, त्यो भिजन भएको मान्छे आइदियो भने अर्को प्लस हाम्रा 50 लाख त मान्छे नेपालीहरू बाहिर छन्, त्यसमध्ये झन्डै तपाईँको चाहिँ 40-41 लाख त खाडी मुलुकमा काम गर्छन्, तिनको एजुकेसनको लागि पनि चिन्तन गरेर अनलाइन डिस्टेन्स एजुकेसन दिएर हुन्छ कि त्यहाँ सेन्टर खोलेर हुन्छ कि उनीहरूलाई पनि एजुकेट गरेर तपाईँको सक्षम बनाउन सक्ने मान्छे पो भिसी चाहियो त होइन। अब यहाँ तपाईँको ओलीजीको चाकडी गर्ने, प्रचण्डजीको चाकडी गर्ने, देउवाजीको चाकडी गर्ने, अब अहिले हुँदा हुँदा कोही देउवाको चाहिँ क्याम्पमा पस्यो भने पनि आयो, कोही आरजु क्याम्पमा पस्यो भने आयो, अब बुढाबुढीको त्यहाँ झगडा गराएर कुन चाहिँ ल्याउने होला होइन। त्यस कारण यस्तो जुन समाज छ नि होइन, अब अहिले तपाईँलाई म भन्छु हेर्नुहोस्, यो सत्य कुरा, त्यो लिस्टमा भएको साथीहरूमध्ये उहाँहरूले चित्त नदुखाउनु होला, को कहाँ कहाँ पुगेको छ भन्ने त हामीलाई थाहा हुन्छ,
तपाईँलाई सबै कुरा थाहा छ, तपाईँ भन्न सक्नुहुन्न।
थाहा छ। भन्नुहोस् न, हेर्नुहोस् म यतिसम्म भन्छु, सर्टेन पिपुल आरजु देउवा कहाँ पुग्नु भएको छ भिसी पाऊँ भनेर, सर्टेन पिपुल शेरबहादुर देउवा कहाँ पुग्नु भएको छ, सर्टेन पिपुल हाम्रो चाहिँ ओलीजी कहाँ पुग्नु भएको छ होइन,
प्रचण्ड कहाँ जाने मान्छे छैनन् अहिले।
छ जानुभएको छ, प्रचण्डजी कहाँ जानुभएको छ, प्रचण्ड कहाँ जानुभएको छ है, भिसी बनाइदिनु पऱ्यो भनेर। जसको आफ्नो क्षमता छैन ऊ ढोका ढोका धाउँछ र त्यसरी ढोका धाउने मान्छे जो जो छन् उनीहरू भिसीमा आउनुहुन्न भन्ने हाम्रो मान्यता हो।
तर
विकास सरको पनि त्यही हो,
हो हो
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयको कार्यक्रममा भन्नुभयो म भोला थापालाई दोहोऱ्याउँछु भनेर, किन भन्नुभयो त?
सुरेन्द्र सरको पनि त्यही हो। यसो छ, हेर्नुहोस्, तपाईँलाई मैले गुण लगाएँ भने तपाईँले मलाई फेरि चाहनुहुन्छ, बुझ्नुभयो कुरा? अहिभन्दा अगाडि भोला थापालाई भिसी बनाएपछि होइन, हुन त प्रक्रिया अगाडि बढिसकेको थियो, बिएनसीलाई सम्बन्धन दिने सिनेट, पहिलो सिनेटको बैठकमा निर्णय भयो, एभ्रिबडी नोज। त्यसलाई सायद हाम्रो केपी शर्मा ओलीले गुण सम्झिनु भएर भन्नुभएको हुनसक्छ। त्यसो भएदेखि त किन चाहियो यो समिति, उहाँले सोझेर राख्दै पनि कसले के भन्थ्यो र, त्यो त गर्नु भएन नि। भनेपछि यहाँ के छ भने ट्रस्ट, उहाँले भन्नुभयो everybody trust on Suresh Raj Sharma, उहाँ because he is the founder of the Kathmandu University र उहाँको अगाडि सबै नतमस्तक हुन्छ, चाहे ओलीजी, चाहे प्रचण्डजी, चाहे देउवाजी। किनभने तपाईँको गिरिजाप्रसाद कोइराला पनि नतमस्तक हुनुभएको हो, स्वर्गीय गिरिजाप्रसाद कोइराला।
होइन, कारण के त?
सुन्नुहोस्, हेर्नुहोस्, म भन्छु होइन, कारण के भन्दाखेरि सुरेश राज शर्मा र उहाँको टिम, मैले सुरेश राज शर्मा त भन्दिनँ, उहाँको टिम सीताराम अधिकारी, स्वर्गीय भद्रमान तुलाधर, उहाँहरूको टिमले जसरी
गिरिजाप्रसाद किन नतमस्तक हुनुभयो?
सर आफै पनि
होइन, अब मेरो त मैले कुरा गर्नु भएन, त्यो टिमले काठमाडौँ विश्वविद्यालयलाई जुरुक्क उचालेर अरू विश्वविद्यालयभन्दा क्वालिटी एजुकेसन दिन सक्ने सक्षमता जुन उहाँले प्रदर्शन गर्नुभयो नि, त्योभन्दा पहिला त उहाँको त्यो अर्थ प्राइभेट क्याम्पस नै थियो होइन। त्यसबाट उहाँले जुन देखाउनु भयो त्यो अनि यत्रो विश्वविद्यालय सिर्जना गर्नुभयो भनेपछि सुरेश राज शर्माले चाहेको व्यक्ति, उहाँले रोजेको व्यक्ति, उहाँले छानेको व्यक्ति काठमाडौँ विश्वविद्यालयको भिसी भयो भने काठमाडौँ विश्वविद्यालयको भविष्य उज्जवल छ भनेर यी राजनीतिक नेताहरूले उहाँलाई ल्याएर थपना गरे हुन्। भनेपछि हामीले अहिले ट्रस्ट गर्ने, विकास सरले भने जस्तो हामीले सुरेश राज शर्मालाई ट्रस्ट गरौँ, राम्रो मान्छे भिसी हुन्छ
राम्रो मान्छे बेसी हुन्छ यसपटक, चल्कै हुँदैन, राजनीतिकरण हुँदैन।
हुन्छ यसपटक। त्यो त तपाईँलाई राजनीतिकरण हुने ठाउँ एउटा छ, त्यो मैले अघि भनिनँ, त्यो अस्ति 30 अङ्कमा 30, 30, 29, 28 जुन चारजनाको छ नि, त्यो चारजनामध्ये एकजना भिसी पक्कै हो, त्यसमा तलमाथि हुँदैन। ल मलाई म ग्यारेन्टी गर्छु होइन।
को छ भन्नुहोस् त नाम? 1 2 3
हुन्छ,
होइन, नाम
4
यो एउटा नामै त्यहाँ त्यो त अल्फाबेटिकल अर्डरमा छ होइन, त्यो भएर त्यहाँ उ नै छैन।
नामै छैन हामीसँग, होइन नाम छैन, होइन अल्फाबेटिक होइन, अल्फाबेटिक अर्डरमा त 10 जनाको लिस्ट आयो, तर जुन तपाईँको चाहिँ त्यो 30 अङ्कमा उहाँहरूको त्यो विभिन्न क्राइटेरियामा 30 अङ्क दिएर जुन मिडियामा आएको छ नि, त्यो 30 अङ्कमा दुईजनाको 30 आएछ, एकजनाको 29 आएछ, चौथोको 28 आएछ।
हजुर, अनि यस्तो छ अब
नाम भन्नुहोस् न,
होइन
होइन,
तपाईँलाई थाहा छैन?
नाम अब त्यो
त्यो त्यति मैले सरलाई अलिकति करेक्सन गरेँ होइन, त्यति आधिकारिक पनि होइन। यो मिडियामा भएको एउटा स्वतन्त्र त्यहाँका एउटा प्राध्यापकहरूको ग्रुपले स्वतन्त्र रूपमा 30 नम्बरमा 20 जना मध्येको कसो कति अङ्क आउँछ त भन्ने बेलामा 30मा 30 भोला थापाको आएको छ पूर्व कुलपति। त्यसपछि एकजना सुबोध शर्मा भन्ने हुनुहुन्छ पूर्व रजिस्ट्रार सर, उहाँको पनि 30मा 30 आएको छ। त्यसपछि यसो सरसर्ती हेर्ने बेलामा चाहिँ तपाईँको अरू अब यस्तै बालचन्द्र लुइटेल होइन, एजुकेसनको डिन सर हुनुहुन्छ, साइन्सको डिन सर हुनुहुन्छ प्राध्यापक डाक्टर जनार्दन लामिछाने, उहाँहरूको होइन यसरी लिस्टमा आएको छ। यो आधारमा यो फेरि आधिकारिक होइन, कुन एउटा मिडियामा अब त्यो हेर्दा रियालिटी चाहिँ देखिन्छ जुन मार्किङ स्किममा होइन, तर सरको आशय चाहिँ
तर डाक्टर मोहन वाग्लेको आशय भोला थापा नै भिसी बन्न सक्नुहुन्छ भन्ने जस्तो लाग्यो मलाई।
होइन मैले यसो अथवा
मैले अलिकति भन्न खोजेको विषय के हो भन्दा नि, हजुर
ठ्याक्कै
नामै लिइहाल्नु हेर्नुहोस्, प्लिज
म प्राध्यापक होइन सर, मैले टुङ्गिहालेँ, मैले प्राध्यापक सङ्घको सभापतिको भएको हिसाबले हामीले स्वतन्त्र रूपमा हामीले क्राइटेरियामा वकालत गरे हो। सरले घुमाउरो तरिकाले चाहिँ प्राध्यापक डाक्टर भोला थापा नै हुन्छन्, हुनुपर्छ भन्ने आशय व्यक्त गरे जस्तो लाग्यो मलाई। तर प्राध्यापक सङ्गठनको त्यो धारणा होइन, हामीले सर मैले करेक्सन गरेँ, मैले भन्न खोजेको विषय के हो त भन्दा नि, हामी क्राइटेरियामा
ए होइन होइन नो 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 होइन विकास सर त त्यो होइन, भन्नु अब रमाइलो पर्नु
हो जाने र हामीले क्राइटेरियामा भन्न खोजेको के हो भन्दा नि, सायद एउटा कुरामा सर पनि अब समर्थन गर्नुहुन्छ होला। हामीले भनेको काठमाडौँ विश्वविद्यालय बुझेको, काठमाडौँ विश्वविद्यालयसँग भिजेको कम्तीमा नि प्राज्ञिक वर्गकै मान्छे, विश्वविद्यालयमा पठन पाठन अनुसन्धानमा कम्तीमा नि 2 दशकभन्दा बढी बिताएको व्यक्तिले नै यो तपाईँको चाहिँ बुझ्छ। जुन कुरा अब सरले अहिले काठमाडौँ विश्वविद्यालय मैले जुन यो विवाद छ नि ऋषिजी, यो विवाद होइन, होइन होइन, उहाँ पूर्व प्रधानमन्त्री पनि हो, सक्ति होइन, उहाँ परराष्ट्र मन्त्री, उहाँले बुझ्नुहुन्छ होइन, उहाँले बुझ्नुहुन्छ, उहाँले विश्वविद्यालयको होइन, हाम्रो देशका नेताहरू पनि हामीले सोचे जस्तो तरिकाले त्यो लेभलको खत्तम पनि छैनन्।
होइन, तपाईँले शेरबहादुर देउवालाई चिन्नु भएको छैन, उहाँ शक्तिशाली मान्छे, अहिले काङ्ग्रेसको सभापति। अब डाक्टर आरजी देउवा परराष्ट्र मन्त्री, अच्युत वाग्लेलाई उहाँले बनाउनु भने के गर्नुहुन्छ? प्रधानमन्त्रीले बनाइदिनु भयो।
उहाँले विश्व होइन संस्थाको प्रमुखको हुनुपर्छ त्यो नसोचेको भए त सुरेश राज शर्मालाई संयोजकै बनाउँथेनन् होला नि त।
ल यसमा अब तपाईँले नामै लिनुभयो, अब भोला थापा, अच्युत वाग्ले एन्ड अर राजेन्द्र कोजु, बालचन्द्र लुइटेल, यीमध्ये तिनजनाको नाम निस्क्यो भने आश्चर्य मान्नु पर्दैन भन्छु म त, पर्दैन।
एटलिस्ट यो विषय हो।
10 जनामा 3 जना।
They are all academic persons होइन, कसैको अनुभव कम होला त्यो अर्को कुरो भयो, तर यो चारजना मध्ये तिनजनाको नाम निस्क्यो भने आश्चर्य मान्नु पर्दैन भन्ने पक्षमा म चाहिँ छु। म किन हामीले अहिले यही भन्नु त हामी त समितिमा पनि छैनौँ, हामी होइन
त्यसमा काठमाडौँ विश्वविद्यालयलाई सुधार्न सकिन्छ? अब
होइन काठमाडौँ विश्वविद्यालयको चाहिँ फ्युचर असाध्यै राम्रो छ,
राम्रो छ,
अझै पनि राम्रो छ फ्युचर।
असाध्यै राम्रो छ।
राम्रो छ
अहिले हेर्नुहोस् त, गएको 2 वर्षमा हाम्रो विद्यार्थी सङ्ख्या अलिकति ओह्रालो लागेको थियो। बेसिकली साइन्स एन्ड इन्जिनियरिङमा अहिले पनि अलिकति समस्या छ, तर अरू फ्याकल्टीको हेऱ्यो भने अहिले हाम्रो चाहिँ अकुपेन्सी मोर देन 65% विद्यार्थीको अकुपेन्सी छ। भनेपछि काठमाडौँ विश्वविद्यालयको भविष्य अझै पनि छ होइन। र त्यसलाई अघि जुन नामहरू आए 10 जना जो आए पनि, तर उहाँले भने जस्तो काठमाडौँ विश्वविद्यालय बुझेकै मान्छे आउँछ भन्नेमा पनि हामीलाई शङ्का छैन।
मान्छे हो
त्यो बुझेको मान्छे आउने बित्तिकै काठमाडौँ विश्वविद्यालय हाइट चाहिँ तपाईँको
यो छ ऋषिजी। यो पछिल्लो चरण हेऱ्यो भने नि काठमाडौँ, अनि मैले सकिहालेँ, हजुर मैले सकिहालेँ।
डाक्टर सुरेन्द्रजीलाई दिउँ न ठ्याक्कै।
काठमाडौँ विश्वविद्यालयमा नि विगतको 3-4 वर्ष हामीले हेऱ्यौँ भने नि एकाडेमिकली हामीले गरेको के हो भने अब विद्यार्थी विश्वविद्यालयमा आउन छोडे, अब विश्वविद्यालय विद्यार्थी भएको ठाउँमा जानुपर्छ भनेर हामीले चाहिँ एउटा नारै दियौँ, क्याम्पस टु कम्युनिटी। अब क्याम्पस कम्युनिटीमा जाने हो, विश्वविद्यालय कम्युनिटीमा समुदायमा जाने हो भनेर हामीले केही कार्यक्रमहरू त विदेशमा पनि चलायौँ होइन। इन्डियाको तिरुपतिमा योगिक साइन्स चलायौँ, बौद्धिस्ट स्टडी बाहिर चलायौँ, हामीले अस्ट्रेलियासँग चाहिँ एमओयु गरेर चाहिँ होइन आइटीका प्रोग्रामहरू केही अस्ट्रेलियामा पनि चलाएका छौँ। यहीँ पनि हामीले विभिन्न प्रदेशहरूमा चाहिँ हाम्रा विस्तारित कार्यक्रमका नाममा केही कुराहरू चलाएका छौँ। ठिक छ, त्यहाँ केही समस्याहरू भयो होलान्, सुधार्ने हो, सुधार्नुपर्छ होइन। त्यो पाटो भने चाहिँ विगतमा विश्वविद्यालयले राम्रो गरेको छ, एक तरिकाले अलिअलि विवाद कता कता भिसी रजिस्ट्रारको हो कि भन्ने तरिकाले सतहमा नि ल्याइएको छ कि त्यो पनि होइन। समस्या भिसीमा नि छैन, समस्या रजिस्ट्रारकोमा नि होइन, तर केही व्यक्तिहरू भिसीभन्दा तलका मान्छेहरू, रजिस्ट्रारभन्दा तलका मान्छेहरू एक्लै अर्कालाई भिराइदिएर आफ्नो इन्ट्रेस्ट पुरा गर्न सकिन्छ कि भन्ने केही तत्त्वहरू चाहिँ त्यहाँ छन्।
त्यो पाटो। त्यही भएर हामीले प्रष्ट भनेको काठमाडौँ विश्वविद्यालयको भिसी भनेको काठमाडौँ विश्वविद्यालयसँगै भिजेको, त्यहीँको कम्तीमा नि प्रष्ट भन्ने बेलामा त्यहीँको सेवा आयोगबाट आएको प्रोफेसर चाहिँ हुनुपर्छ यो पाटो।
सुरेन्द्र केसी, अहिले तपाईँहरूले जसरी भिसीको बारेमा बहस गरिरहनु भएको छ, अब बन्ने भिसी को त ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको चाहना क्या, कर्मचारीहरूको चाहना
सर्वप्रथम तपाईँले अघि भन्नुभएको अनुसारले अब सरले भने जस्तो भोला थापा हुनुहुन्छ भन्दा नि हुनुहुन्न भन्ने कुरा केही पनि छैन।
ठ्याक्कै भोला थापा नै हो कि हो त त्यहाँ?
किनभने यो हामीलाई पनि पहिला पहिला जारी खानुभन्दा अगाडि चाहिँ कस्तो लाग्थ्यो भने यो अनुभवीलाई विशेष ग्राह्यता भनेर भन्थ्यो कि कस्तो छ, अब कामै गरेको छैन, कसै अनुभव छैन, के भने होला रिस उठ्थ्यो। अब हामी पनि व्यवस्थापनमा आयौँ, अहिले चाहिँ कर्मचारी व्यवस्थापन पनि हेरियो, विश्वविद्यालय पनि हेरियो। अब अहिले नै हामीलाई के लाग्छ, हाम्रो अब आफै चाहिँ हाकिम भनौँ, कुलपति उपकुलपतिज्यू छान्ने चाहिँ उस अवस्थामा अथवा सिफारिसी गर्ने अवस्थामा हामी अथवा त्यो यो हुनुपर्छ भन्ने अवस्थामा आइपुग्यो। आइपुग्दाखेरि हामी नै के भन्न थाल्यौँ भने अघि विकासले भन्नुभएको जस्तो यति वर्ष पढाएको भनेपछि कम्तीमा केही वर्ष अनुभव गर्नुभएको, प्रशासनिक अनुभव गर्नुभएको, जुन एकाडेमिक अनुभव गर्नुभएको, रिसर्च गर्नुभएको, विश्वविद्यालय कति योगदान गर्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यस कारणले अब उहाँले भने जस्तै पूर्व चाहिँ संस्थापक भिसीदेखि लिएर डाक्टर रामसम सहितको कुराखेरि उहाँहरूले योगदान पनि गर्नुभयो, राम्रो पनि हुनुभयो, दुई टर्म तिन टर्म पनि भइसक्यो भने अब भोला सरको चाहिँ नि सेकेन्ड टर्म उहाँले खानुहुन्न भन्ने कुरा छैन। त्यही प्रधानमन्त्रीज्यूले पनि भोला उहाँ हुनुहुन्न भन्ने छैन, के अरे डाक्टर रामले किन हाल्न नपाएको चाहिँ भन्नुभएको, उहाँलाई हुनुपर्छ भनेर भन्नुभएको होइन, त्यसलाई करेक्सन गरिदिउँ होइन। त्यस कारणले उहाँ नहुने कुरा केही पनि छैन। उहाँले चाहिँ प्रोजेक्टहरू पनि गर्नुभएको छ, रजिस्ट्रार पनि हुनुभयो, डिन पनि चलाउनु भयो र अहिले भिसी पनि चलाउनु भयो। उहाँको छिटोपुटो केही कुराहरू कसैको असन्तुष्टि बाहेक यो नेपालमा नपाउने नखाने आफू नपाएपछि नराम्रो भन्ने चलन छ, उहाँको नेतृत्वमा प्रश्न आएको कुरा त्यही हुनसक्छ सायद। त्यस कारण कर्मचारी शिक्षकको व्यवस्थापन यो कुसा कुपाको चाहिँ अघि भनेर होइन समावेशी जुन प्रतिनिधित्वको व्यवस्था पनि उहाँहरूको पालामा भयो। त्यसमा थोरै अशोक सरको पनि, किनभने उहाँ रजिस्ट्रार भएपछि उहाँको नेतृत्व छ भनेपछि उहाँ हुनुहुन्न भन्ने कुरा छैन। यद्यपि सबैजना उहाँहरू प्राज्ञ विज्ञ हुनुहुन्छ सब।
होइन, 10 जनाको नाम तपाईँ भन्न सक्नुहुन्छ सुरेन्द्रजी, सबैको नाम भन्न सक्नुहुन्छ को को छन्?
हजुर, मैले भन्नु त सकिन्छ, किन कनिको गर्नु होइन।
होइन भन्नुहोस् न, होइन मान्छेले हेरिरहेको छ नाम क्या, नाम भन्नुपर्छ किनभने हामीले 3 जनाको मात्रै नाम लिउँ नि त,
त्यसमध्येमा सबैजना यो मैले अघि भने सबै योग्य हुनुहुन्छ। अब पुरानो भन्यो भने अब अहिले अब चाहिँ यसमा झा सरहरू, विभूति सरहरू आउनुभयो होइन, आउनुभयो, शुभ सरहरू हुनुहुन्छ, उहाँहरू पुरै
यस्तो छ, अब त्यो 10 जनाको मैले खोजिसकिहालेँ,
10 जनाको नाम छ।
हुनुहुन्छ।
यो प्राध्यापकको विषय भएको हिसाबले नि यो 10 जना प्राध्यापकहरू मैले भने नि सर, यो 10 जना प्राध्यापक मध्येमा नि एकाध मान्छे पढ्न नपढ्ने परे कि
अब अझ सरको
सुरेन्द्र केसी, तपाईँको भनाइ के छ भन्नुहोस् ठ्याक्कै, अब निष्कर्ष जाउँ।
धन्यवाद, अघि भनिहालियो तपाईँले।
शिक्षामा राजनीतिकरण नहोस्, अब विश्वविद्यालयमा अति भयो क्या, रोक्नु पर्यो, तपाईँहरू सक्षम हुनु पर्यो, पार्टीको अखडा नबनाउनुहोस्।
अब राजनीति हुनु भएन, स्वतन्त्र रूपमा सुन्नु पऱ्यो भन्ने कुरा छँदै छ। यति गर्दा गर्दै बाहिर सुनिन्छ, अघि भनिसक्नुभयो। अब हामी रोक्ने प्रयास गर्छौँ, उपयुक्त आउनुहुन्छ भन्ने आशा विश्वास पनि गर्छौँ। अघि भन्ने भोला सरको चाहिँ किन हुनुहुन्न भन्दाखेरि उहाँ खोज्या भने जस्तो मलाई आरोप लाग्न सक्छ, लागिरहेछ। त्यस कारणले उहाँको अब एक टर्म बाँकी रहेछ र उहाँले धेरै अनुभव पनि छ भनी किन हुनुहुन्न भन्ने कुरा हो। त्यसपछि अरू अनुभवै नगरेको मान्छेले कसरी गर्नु होला भनेर कसरी भन्ने तिनजना चाहिँ
को को भन्नुहोस् नाम? 3 जना, 10 जनामा 3 जना।
अब भनौँ न, अब अहिले बालचन्द्र सर, के अरे हाम्रो चाहिँ कोजु सर, त्यसपछि अचु सरले अनुभव गर्नुभएको छैन, रजिस्ट्रारको दिनको अनुभव छ, भिसी गर्नु होला भने हामीले कसरी भने आशा मात्रै गर्न सकिन्छ होइन, भरोसा पुरा गर्न सकिन्न।
अच्युत वाग्लेको सम्भावना छैन बेसीमा, ठ्याक्कै
भनेपछि अब सम्भावना सबैको छ, तर हामीले आशा गर्ने गर्दाखेरि उहाँको पुरा पूर्ण रूपमा भरोसा गर्न सकिन्न। अब दिनकै रूपमा आफू एउटा स्कुलमा मात्रै हेरेर सीमित भएर बस्नुभएको मान्छेहरूले अर्को स्कुललाई पनि नसमेट्नु भएको, शिक्षक कर्मचारीलाई नसमेट्नु भएको, भावना नबुझ्नु भएको मान्छेले समग्र विश्वविद्यालयमा सबै विषयका सबै विद्यार्थीलाई चाहिँ भावना बुझेर उहाँले हेर्नु होला भनेर कसरी हामी ट्रस्ट गर्न सकिन्छ?
अहिले हेर्नुहोस्, काठमाडौँ विश्वविद्यालयमा पहिला चाहिँ बरु पहिला पोलिटिक्स थियो, होइन म आउँदैछु।
अहिले राजनीतिकरण छैन, कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा त्यहाँ काम हुँदैन।
हेर्नुहोस्, उहाँ कुपाको अध्यक्ष, उहाँ कुसाको अध्यक्ष। जब काठमाडौँ विश्वविद्यालयमा कुपा र कुसालाई लिगलाइज गरियो त्यसपछि राजनीति कम भएको छ, यो विश्वास गर्नु होला। तर उहाँहरू सुन्नुहोस् है, यहाँ उहाँहरूले कुनै पनि पार्टीको ट्याग लगाउनु भएको छैन, एजुकेसनको ट्याग लगाउनु भएको छ।
4 वर्ष एक दिन आन्दोलन गरेको भएको छैन।
र उहाँहरू चाहे यो प्राध्यापक सङ्घको सभापति चाहे चाहिँ कर्मचारी सङ्घको सभापति होस्, उहाँहरूको अहिलेको चाहना भनेको क्वालिटी एजुकेसन इन केयु मात्रै हो। उहाँहरूको कुनै त्यो चाहिँ राजनीतिक दललाई भित्र छिराउने, कार्यकर्ता ल्याउने, लडाइँ गर्ने झाड छ त छैन। यो 4 वर्षमा देख्नुभयो, नो फाइट आइट नथिङ नि त्यहाँ होइन। 4 वर्षमा तपाईँको क्लास डिस्टर्ब भएन होइन। फेरि काठमाडौँ विश्वविद्यालयमा त जतिसुकै लडाइँ भए पनि कन्भोकेसन त टाइममा भएको छ नि।
त्यसो राम्रो विश्वविद्यालय कतिवटा छ त हाम्रो देशमा?
त्यहाँबाट
राम्रो
राम्रो हामीसँग अहिले सङ्घीय विश्वविद्यालय 14वटा होइन, सबभन्दा राम्रो हामी नै हो, हामी नै हो, काठमाडौँ विश्वविद्यालय नै हो।
14वटामा सबभन्दा राम्रो को त? सङ्घीय 14वटामा तपाईँहरू नै हो।
किन के को आधारमा के को आधार भन्नु भने हाम्रो प्रोडक्टहरूको मार्केटमा तिनीहरूको जब मार्केट हेर्नुहोस्, सेलेबल होइन।
14वटामा सबभन्दा उत्कृष्ट तपाईँहरू कसरी?
नम्बर 2 होइन, हाम्रो विश्वविद्यालयमा
पाठ्यक्रम
पाठ्यक्रममा आउँला, हाम्रो विश्वविद्यालयको पाठ्यक्रमबाट उत्पादित जनशक्ति इन्टरनेसनल मार्केटमा बिकाउ भएका छन्। नम्बर 2। नम्बर 3, हाम्रो विश्वविद्यालयमा तालाबन्दी कहिलेकाहीँ आकल झुकल देखिए पनि कन्भोकेसन टाइममा भएको हुनाले विद्यार्थीहरूले के विश्वास गर्छ भन्दाखेरि काठमाडौँ विश्वविद्यालयमा गयो भने 4 वर्षको कोर्स 4 वर्षमा सकिन्छ, 2 वर्षको कोर्स 2 वर्षमा सकिन्छ भनेर आउँछन् है। त्यो हाम्रो त्यो के हो भन्दाखेरि हामीप्रतिको ऊ जुन अरू विश्वविद्यालय तपाईँले पाउनुहुन्न होइन। अर्को भनेको चाहिँ काठमाडौँ विश्वविद्यालयमा प्रोफेसरको अटोनोमी छ, उहाँहरूलाई करिकुलम रिभिजन गर्ने अटोनोमी पनि छ, उहाँहरू विद्यार्थीलाई इभ्यालुएसन गर्ने अटोनोमी पनि छ र मार्केटमा पठाएको विद्यार्थीको एकाउन्टेबल पनि ती प्रोफेसरहरू नै हुने भएको हुनाले राम्रो भन्ने।
त्यसो भए काठमाडौँ विश्वविद्यालयमा पढ्ने मान्छेहरू विश्वव्यापी रूपमा आफ्नो सञ्जाल फिजाउन सक्छन्, काम गर्न सक्छन्?
हजुर, विश्व गरिराखे पनि छन् होइन।
कुन कुन देशमा गएर काम गरेका छन्?
होइन, इन्डिया त तपाईँको अब कुन देशमा छैन, कुन देशमा छैन भन्नु न, अमेरिकामा छैन कि अस्ट्रेलियामा छैन कि जापानमा छैन कि कोरियामा छैन कि तपाईँको चाहिँ अस्ट्रेलियामा छैन, कहाँ छैन, सबै ठाउँमा छ नि, थोरै होलान्, तर उनीहरूले त्यहाँ राम्रो सन्देश काठमाडौँ विश्वविद्यालय लगाएका छन्।
ठ्याक्कै
त्यसैले हाम्रो चाहना के भने त्यहाँ गइसकेका काठमाडौँ विश्वविद्यालयको प्रोडक्टलाई नै तपाईँको की पर्सन बनाएर हाम्रो प्रोग्राम बाहिर लाने भन्ने त हाम्रो सोच हो नि त। त्यो सोचमा अहिलेको जो वर्तमान तपाईँको चाहिँ भिसी हुनुहुन्थ्यो उहाँले केही पहल अगाडि सार्नु भएको छ होइन, केही काम सुरु पनि भयो। उहाँले तिरुपति र बौद्ध एजुकेसन, बुद्धिस्ट एजुकेसन कुरो गरिसक्नुभयो। त्यस कारण चाहिँ हामीले हाम्रो प्रोग्रामलाई अब देशमा मात्रै होइन विदेशमा पनि फैलाउनलाई हामी सक्षम छौँ, त्यहाँभित्रका प्राध्यापकहरू सक्षम छन् होइन। भनेपछि हामीले नै त्यो विश्वविद्यालय माथि लाने, भिसी भनेर तपाईँको पब्लिक रिलेसनको चाहिँ एउटा माध्यम मात्रै हो, काम गर्ने त प्रोफेसर हो त्यहाँभित्र होइन, काम गर्ने।
सर एकदम मैले सरले थपेकोमा एउटा पनि थपेँ होइन। यसमा सबै विद्यार्थी राम्रा आएका छन्, मेहनती विद्यार्थी छन् होइन, विद्यार्थी बाहिर विज्ञ छन्, त्यो भन्दा पनि एक होइन होइन छन्, राम्रो छन्।
होइन, अरू विश्वविद्यालय राम्रा छैन नि त, तपाईँको मात्रै
तर हामीले म त मेरै विश्वविद्यालयको कुरा गर्ने कुरा भयो नि त। अब मेरो विश्वविद्यालय सबैभन्दा राम्रो भनेको नि योग्य प्राध्यापकहरू छन्। विश्वका राम्रा राम्रा विश्वविद्यालयबाट चाहिँ तपाईँको पिएचडी गरेर आएका तपाईँको चाहिँ प्राध्यापकहरू चाहिँ काठमाडौँ विश्वविद्यालयमा छन्। तपाईँले डिफ्रेन्ट डिपार्टमेन्टमा हेर्नुहोस्, तपाईँको इन्भाइरोमेन्टमा हेर्नुहोस्, बायोटेकमा हेर्नुहोस्, कम्प्युटरमा हेर्नुहोस्, तपाईँको एजुकेसनमा हेर्नुहोस्, म्यानेजमेन्टमा हेर्नुहोस्, विशेष गरी झन् योग्य डाक्टरहरू, तपाईँको नाम कलिएका डाक्टरहरू स्कुल अफ मेडिकल साइन्समा चाहिँ तपाईँको चाहिँ प्रोफेसर, एसोसिएट प्रोफेसर, एसिस्टेन्ट प्रोफेसरहरू छौँ भनेपछि ती बौद्धिक वर्गले त्यो विज्ञता लिएर आएका मान्छेहरू चाहिँ काठमाडौँ विश्वविद्यालयमा छन्। मैले बारम्बार भनेको अहिले सतहमा जुन अलिअलि केही कुराहरू आए विश्वविद्यालयसँग रिलेटेड, यो फेब्रिकेटेड, यो म्यानमेड जस्तो के रचना गरिएको होइन, एक्लै अर्कोलाई हिलो छेप्ने, कसरी एक्लै अर्कालाई तपाईँको चाहिँ मिनिमाइज गर्न सक्यो र म भिसी हुन्छु कि भन्ने उद्देश्यले मात्रै आएका हुन्। यी विषयहरू आउन हुन्थेन। यो आयो भन्दैमा पनि फेरि हामी तर्सिने संस्था धराशायी भयो, संस्था सकियो भन्ने चाहिँ कन्क्लुजन निकाल्न हुँदैन।
तर एउटा
मैले सकिहालेँ सर, यो मैले भन्दै गर्ने बेलामा अहिले काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घले खोजेको नेतृत्व के हो त भन्ने बेलामा सुरेश शाह शर्मा जस्तो, सुरेश शाह शर्मा भन्दा पनि राम्रो, अझै राम्रो काम डाक्टर रामकण्ठ मागाजुले पाउनु, त्यो भन्दा पनि राम्रो भोला थापाले गर्नुभएको हो।
एउटा कुरा
ल यो भोला थापाले गरिराखेको भन्दा पनि राम्रो अर्को आओस् के भन्न खोजेको हामीले विषय भनेको त्यो लेभलको आओस्।
एउटा उहाँकोमा एउटा उहाँले यो कुरा तपाईँले अघि पनि भन्नुभयो उहाँले होइन।
तर एटलिस्ट मैले भने विश्वविद्यालय हजुर
एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि जो भिसी आए पनि त्यसले फरक पार्दैन, एउटा कुराले फरक पार्छ। 1991देखि आज 2025सम्म एउटै लिग्यासीले काम गरेको छ। अब त्यो लिग्यासीमा परिवर्तन नगर्ने हो भने काठमाडौँ विश्वविद्यालय माथि जाँदैन। त्यो भनेको सोच, अबको सोच चाहिँ अघि मैले जति कुरा गरेँ नि इन्टरनेसनलाइज गर्ने होइन, जति कुराहरू गरेँ, डिजिटलाइजेसनमा जाने, एआईमा जति कुरा गरेँ नि, त्यो सोच भएको मान्छे आइदिएपछि मात्रै काठमाडौँ विश्वविद्यालयको उत्थान हुन्छ होइन। त्यो सोच वर्तमान भिसीमा पनि हुनसक्छ, नयाँ आउने पनि हुनसक्छ होइन। अब प्राध्यापक सङ्घले पनि
यति भनेपछि हामी प्राध्यापक सङ्घको तर्फबाट त्यो सोच भएको व्यक्ति विश्वविद्यालय बुझेको व्यक्तिमा मात्रै त्यो सोच हुन्छ क्या।
चाहियो एकदम हो।
बाहिर धेरै ठाउँमा संस्थाहरू चारेर आएको मान्छेमा अथवा संस्थामा अरू संस्थाहरूमा भएका मान्छेमा होइन, जो चाहिँ एकाडेमिक सेक्टरभन्दा लामो समयसम्म बाहिर बसेका मान्छेहरूमा त्यो सोच हुँदैन कि त्यो नआओस् कि भन्न खोजेको हो।
होइन, तपाईँले चाहेको मान्छे बनेन। यदि तपाईँहरू आज जुन कुरा गरिरहनु भएको छ नि, तपाईँहरूको चाहना छ भोला थापा बन्नु भएन भने के गर्नु?
हजुर होइन, हाम्रो चाहना होइन, होइन त्यसरी नै यो गलत इन्टरप्रिटेसन गर्नु हाम्रो होइन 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 त्यो होइन।
मैले बुझेको छु तपाईँहरूको आशा,
भोला थापा बन्न सक्नुहुन्छ, होइन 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 भोला थापा बन्न सक्नुहुन्छ होइन, उहाँ योग्य मान्छे हो, उहाँ बन्नु पनि पर्छ, तर
तपाईँहरू त्यसको लागि आज लबिङ सुरु गरिरहनु भएको छ।
त उहाँले अघि भन्नुभयो नि, अब हाम्रो विकास सरले त अघि नै भन्नुभयो, हामीलाई मन परेर रजिस्टर आएको त होइन, हामीले विरोध पनि गऱ्यौँ, तर उहाँ नै रजिस्ट्रार त हुनुभयो नि।
उहाँ नै बन्नुपर्छ भन्ने हाम्रो होइन, होइन उहाँ नै बन्नुपर्छ भन्ने होइन। हो नि, हुनुभयो, उहाँसित काम गरिरहेको छौँ, उहाँले नै राम्रै काम गर्नुभएको छ।
भनेपछि अब आउने भिसी पनि उहाँहरूले सोचेको जस्तो आएन भने काम त वहीँसँग गर्नुपर्छ, किनभने समितिले
होइन हाम्रा असहमतिहरू होलान्, हामी राखौँला, तर यस्तो हो काम गर्नुपर्छ भनेर उहाँले गरेका अप्राज्ञिक निर्णयहरू, संस्था धराशायी गर्ने निर्णयहरू चाहिँ हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ, हेर्न पनि हुँदैन होइन।
आन्दोलन
आन्दोलनका डिफ्रेन्स रूपहरू हामी लेख
सरकारले आफ्नो मान्छेलाई बनायो भने तपाईँहरू चुप लागेर बस्नुहुन्न।
हामीले भनेको विगत 4 वर्षमा नि काठमाडौँ विश्वविद्यालय हेऱ्यौँ भने कर्मचारी सङ्गठन, प्राध्यापक सङ्गठनबाट एक दिन पनि
मैले अघि नै भने हाम्रो काठमाडौँ विश्वविद्यालयमा कर्मचारी सङ्गठन सङ्घ र भनौँ जीवन कुपा र कुसा कर्मचारी र प्राध्यापक सङ्घ चाहिँ उहाँहरू चाहिँ यो तपाईँको दलीय राजनीतिबाट उहाँहरू माथि नै हुनुहुन्छ, उहाँ त्यहाँभित्र छिर्नु भएको छैन। उहाँलाई मन पर्ने नपर्ने भन्ने कुरै आउँदैन नि। उहाँ त जो भिसिआले सपोर्ट गरिरहनु भएको छ नि, जो रजिस्ट्रारले सपोर्ट गरिरहनु भएको छ नि, तर उहाँले के वार्न गरिरहनु भएको छ भन्दाखेरि यो कुरोमा तलमाथि चाहिँ हुनु हुँदैन है, काठमाडौँ विश्वविद्यालय खस खन्छ भन्नु भएको छ नि। त्यो चाहिँ उहाँहरू
त्यही भएको हुनाले त्यो झन्डा बोक्ने मान्छे र झन्डाको प्रविधि नआओस् भनेर हामीले कर्मचारी सङ्घको यो मान्छे अघि अघि भने भ्रम पनि नपरोस्, यो हुनुपर्छ भन्ने छैन, यो नभए हुनुपर्छ भन्ने छैन, राम्रो आओस्, सबैको स्वीकार्य आओस्, सबैलाई समेटेर
विश्वविद्यालय बुझेको मान्छे।
विश्वविद्यालयमा राजनीति हुनसक्छ होइन, राजनीतिक बहस पनि हुनसक्छ क्या, तर दल नीति हुनु भएन। हामी अहिले एकदमै हामीलाई डर लागेको कतै दलको व्यक्ति होइन, कुनै दलमा आबद्धता भएको व्यक्ति, दलमै काम गरेको व्यक्ति होइन।
लास्टमा तपाईँलाई एउटा कुरो भन्छु,
त्यो दल नीति हुनु भएन विश्वविद्यालयमा।
राजनीति त राजनीति नै हो। संसदबाट ऐन पास भएर बनेको विश्वविद्यालय राजनीतिक हिसाबले एस्टाब्लिस भएको हो। अनि तपाईँको चाहिँ कुलपतिले नियुक्त गर्ने, कुलपति विभिन्न तपाईँको राजनीतिक व्यक्तिले नियुक्त गर्ने, तपाईँको भिसी पनि त्यो पनि राजनीतिक नै हो। तर त्यहाँभित्र छिरिसकेपछि दलीय राजनीति प्रवेश गर्यो भने अरू 13वटा विश्वविद्यालयको जस्तै नियति हाम्रो विश्वविद्यालयले भोग्नुपर्छ, त्यो नहोस् भन्ने हाम्रो चाहना।
Thank you so much यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, thank you so much, नमस्कार।
धन्यवाद,
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।